मैले दुई तिनवटा पोइन्टमा कुरा गर्न चाहेँ। यहाँ मैले पढिरहेको छु स्थानीय सरकारको योगदान, सरी के छ भूमिका र हाम्रो एकाडेमीको, मदर्स एकाडेमीको योगदान, यसको मूल्याङ्कन किन भइरहेको छैन अथवा कति भइरहेको छ। यसको मूल्याङ्कन मैले गौर तरिकाले अहिले मनमा यहाँ बसेर अध्ययन गरिरहेँ आफै मनमा नै। यो सम्मान हामीले होइन, राज्यले गर्नुपर्ने देखियो। राज्यले त भीम सरलाई लगायत हाम्रो मदर एकाडेमीलाई त यस्तो तरिकाले सम्मान गर्नु पर्थ्यो जुन त्यो मैले कुनै शब्दमा मैले भन्न सकिनँ अहिले। र मातृभाषाको महत्त्वको विषयमा भन्नुपर्दाखेरि म पनि एउटा आदिवासी जनजाति अन्तर्गतमा पर्ने नेवार समुदायको मान्छे हुँ। म त्यसलाई मात्र जोड्न चाहिनँ। यहाँ बाहुन क्षेत्रीहरूको पनि आफ्नै भाषा छ। मैले स्कुल पढ्दाखेरि 6-7 कक्षामा संस्कृत भन्ने एउटा पाठ पनि हुन्थ्यो, जुन संस्कृत त अब यसको चाहिँ इतिहास नै बहुत व्याख्या गरी साध्य छैन। त्यहाँ हामीले यो बानर मर्कटान्न खादती घोडा सिकेर धावती भन्ने पनि पढाएको थियो क्या। पछि 8 कक्षा गएपछि त्यो संस्कृति गायब भयो। त्यो पनि त एउटा भाषा हो नि त, धर्मसहितको अझ। भने अरू अरू पनि यहाँ अब जुन भीम सरले गरेको भूमिकामा चाहिँ मगर भाषा, नेवार भाषा, गुरुङ भाषा, आदिवासी लगायतका सम्पूर्ण भाषाको चाहिँ जगेर्ना गर्ने भनेर गरिएको जुन मदर टङ्स नामको एकाडेमी छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। यसै क्रममा भाषाको महत्त्वको बारेमा मैले थोरै के जोडेँ भने हामी नेवार समुदाय, मैले आफ्नैमा जोडेँ, जे जानेको छु त्यही भन्दैछु, त्यो ओरिजिनल छ। एउटा हाम्रो कार्यक्रम विवाहको, जहाँ बाजासहितको विवाह भइरहेको थियो, त्यहाँ जन्तीलाई कसरी निम्ताइएको थियो भने आफ्नै वेशभूषामा आउनु है भनेर, अनि बाजा बजाउनेलाई पनि आफ्नै वेशभूषामा आउनु है भनिएको थियो। बाजा बजाउने टोली आफ्नै ड्रेसमा आए, बजाए। हाम्रा नेवार समुदायका पनि आफ्नै त्यो कोटसोट कुर्ता सुर्ता के लाएर गए। कार्यक्रम लगभग लगभग भ्याइयो, अन्तिम चरणमा भोज खाने बेला भयो। भोज खाने बेला भएपछि के भयो भन्दाखेरि नेवार त नेवार भाषा बोलाउनु भयो नि त, सगुन नेवारको ठुके वा सगुन नेवार भनेपछि त म यसलाई उल्था गरिदिउँ होला, नेवारहरू त जाने भए। भन्न खोजेको कुरो सबै नेवारहरू अब सगुन खाने बेला भयो, हाम्रो यो नेवारहरू भोजै हुन्छ क्यारे, सगुन खान यता आउनुहोस् भने सबै अब गए। अनि बाजा बजाउनेहरू यतै बस्नुहोस् भने फेरि तिनीहरूलाई पनि उतै बसाल्यो। एकजना नेवार चाहिँ म नेवार भनेर नबुझ्ने रहेछ, अब ड्रेस हुने उस्तै उस्तै त बाजासँग मिल्ने, त्यो त उतै बसिरहेको रहेछ के। अब पछि त बाजा बजाउनु 10 जना गर्ने गर्न लिएको त 11 जना छ। तपाईँ म त होइन नि बाजा त, म त नेवार, अहिले बोलाएर किन आउनु भन्थ्यो, भाषै बुझेको छु। अब त्यो मान्छेलाई यति लाज मर्दो भयो, यति गिल्टी फिल भयो कि मैले भाषा किन जानिनँ, नेवार भएर यता बस्नु पर्दाको पीडा के उसलाई। भनेपछि भाषाको महत्त्व यो रहेछ। यो कार्यक्रमले गर्न खोजेको कुरा पनि त्यही नै हो जस्तो मलाई लाग्छ। र मैले थोरै अन्तमा के जोडेँ भने हामी नेवार समुदायका लागि नगरपालिकाबाट केही हुनु पर्यो है भनेर एक दिन अलिकति आउट अफ कन्ट्रोलमा चाहिँ म हाम्रो नगर कार्यालयमा गएको थिएँ। यसलाई मैले खुलस्त भनिदिन्छु, नगरपिता भने पनि मेयर भने पनि हाम्रो यहाँको प्रमुख भने पनि उहाँसँग मैले चाहिँ कुरा राखेको थिएँ, हामीलाई केही हुनु पर्यो भनेको उहाँले हुन्छ आउनुहोस् भन्नुभयो। म आशावादी के भयो भन्दा गर्दो रहेछ नि त स्थानीय सरकारले माग्यो भने त भने जस्तै अब स्थानीय सरकारले खेल्ने भूमिका जुन त्यहाँ भनिएको छ र मदर टङ्स एकाडेमीको जुन योगदान छ त्यहाँ स्थानीय सरकारले पक्कै पनि भूमिका खेल्नेछ भन्ने आशा राखेको छु। यति भन्दै मेरो दुई शब्द यति टुङ्गाउँछु। हस्त।